सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य भगवती चौधरीलाई बोल्न समय दिन्छु।
धन्यवाद सम्मान्य सभामुख महोदय। आजभोलि हाम्रो सोसाइटी समाज सबै नेगेटिभिटीले यति धेरै ओभरडोज भएको अवस्था छ, जसले गर्दा सानोतिनो कोही व्यापारीसँग सामान माग्न जान्छ, आफ्नो सामान अर्डर गरेको कुरा त्यसले कुटाई खान्छ, गुन्डागिर्दी हुन्छ। त्यहाँ कुटपिट हुँदाखेरि त्यसलाई छोप्नको लागि सबै पार्टी, सबै राजनीतिक दलको व्यक्तिहरू संरक्षण गर्ने र त्यसलाई चाहिँ प्रहरी प्रशासन मुख दर्शक भएर यसलाई चाहिँ ठुलो ठुलो हेर्नुपर्ने अवस्थाहरू रहेको छ सामान्य सभामुख महोदय। त्यो सँगसँगै तराईमा अहिले त्यसमा पनि विशेष गरेर सुनसरी जिल्ला मेरै क्षेत्रमा राजकुमारी चौधरी पूर्व उपमेयर उहाँको घरमा आउँछ, एउटा फिल्मी शैलीले चोरी डकैती गाडीमा लिएर लुट गरेर 5-6 तलाको सुन र चाँदी लिएर जान्छन्। त्यसरी शिवनारायण चौधरीको घरमा भर्खरै लङ्का टोलगढी गाउँपालिका वडा नम्बर 1 मा आउँछन् चोरी। त्यस्तो।
मान्य सदस्य महेश कुमार बर्तौला। मान्य सदस्य महेश कुमार बर्तौला।
सम्मान्य सभामुख महोदय, चितवन राष्ट्रिय निकुञ्ज विश्व सम्पदा सूचीमा पर्छ। त्यही राष्ट्रिय निकुञ्ज सँगसँगै सिमाना जोडिएको एउटै भूगोलमा रहेको पर्सा राष्ट्रिय निकुञ्ज छ। यी दुवै राष्ट्रिय निकुञ्जहरूमा विश्वमै नपाउने एकसिँगे गैँडाहरू त्यहाँ पाउँछ। विभिन्न खालका प्रजातिका जनावरहरू, वन्यजन्तुहरू छन्। जैविक विविधताले भरिएको छ, प्राकृतिक सौन्दर्यताले भरिपूर्ण छ। यी दुवै राष्ट्रिय निकुञ्जहरूलाई एकीकृत पर्यटन प्रवर्धन गर्ने, एकीकृत पर्यटन विकास गर्ने उद्देश्यका साथ कार्ययोजना अगाडि बढाउने हो भने यसले मधेस प्रदेश र बागमती प्रदेश दुवैमा पर्यटन प्रवर्धनको लागि निकै ठुलो टेवा पुग्छ। त्यसका लागि एकीकृत टिकट प्रणालीको निर्णय गर्नुपर्ने हुन्छ। सम्बन्धित वन मन्त्रालयको म ध्यान आकर्षण गराउन चाहन्छु। चितवन राष्ट्रिय निकुञ्जमा प्रवेश गरेको, गेट पास लिएर प्रवेश गरेको पर्यटक पर्सा राष्ट्रिय निकुञ्जमा प्रवेश गर्न पाउने वा पर्सा राष्ट्रिय निकुञ्जबाट गेट पास लिएर प्रवेश गरेको पर्यटक चितवन राष्ट्रिय निकुञ्जमा प्रवेश गर्ने।
मान्य सदस्य माधव सापकोटा।
सम्माननीय सभामुख महोदय, सङ्घमा दुई ठुला दलहरू मिलेर सरकार बनेको झन्डै 2 महिना पुग्न लाग्यो, तर प्रदेश सरकारहरूको अवस्था हेर्दा यो समीकरणको धरातल उदाङ्ग भएको छ। कोशीमा सरकारले अझै पूर्णता पाउन सकेको छैन। गण्डकीमा 7वटा मन्त्रालय छन्, 10वटा मन्त्रीहरूको चाहिँ छलफल चलिराखेको छ। कर्णालीमा अर्को एकजना मन्त्रीको थप गरियो। बागमतीमा मन्त्रीहरूको मन्त्रालयको टुङ्गै नलागिकन बिना विभागीय मन्त्रीहरूको शपथ छ। लुम्बिनी र सुदूरपश्चिममा समेत मन्त्रीहरू बढाउने र मन्त्रालय थप्ने तयारी भइराखेको छ। मधेसको कुरै गर्नु परेन, मधेसमा राज्य मन्त्री र मन्त्रीहरूको लड्को र सम्बन्धित मुख्यमन्त्रीको दलको स्पष्टीकरण, यी सबै कुरा हेर्दा र कर्णाली प्रदेशमा अध्ययन गरिएको एउटा सर्वेक्षणले के देखाउँछ भने एउटा मन्त्रालय बढाउँदा वार्षिक 10 करोड बराबरको चाहिँ लागत बढ्न जान्छ। यसरी हेर्दा आन्तरिक आम्दानीले साधारण खर्च धान्न नसकेको आर्थिक सूचाङ्कले देखाएको छ र समग्रताबाट हेर्दा दुई ठुला पार्टीहरूको गठबन्धन
मान्य सदस्य मिना तामाङ।
सभामुख महोदय, काभ्रे पनौती नपा छ ममता काफ्ले। सभामुख महोदय, काभ्रे पनौती नपा छ कि ममता काफ्ले अमेरिकामा आफ्नै श्रीमानद्वारा अमानवीय क्रूर ढङ्गले हत्या भएको खबरले हामी काभ्रेली दुखित छौँ। ती नेपाली नर्स ममताप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै ममताकी निर्दोष छोरी आमा बुबा आफन्तजनमा गहिरो संवेदना र ती नरपशु ममताकी श्रीमान भनौँदालाई आजीवन कारावासको माग गर्दछु। धन्यवाद।
मान्य सदस्य मेनका कुमारी पोखरेल।
सम्माननीय सभामुख महोदय, दाङको घोराई तुलसीपुर सडक खण्ड अन्तर्गत पर्ने सेवा खोलामा पुल निर्माणको क्रममा रहेको छ। उक्त पुल निर्माणको क्रममा अस्थायी डाइभर्सन बनाएको बाढीले पटक पटक बगाउने गरेकाले जनताहरूले शास्ति बेहोर्न परिरहेको छ भने अर्कोतिर निर्माण व्यवसायीले समयमा भुक्तानी नपाउँदा त्यो काम सम्पन्न गर्नका निम्ति समस्या उत्पन्न भएको छ। तसर्थ अस्थायी डाइभर्सनलाई व्यवस्थित गर्न र निर्माण व्यवसायीको रकम समयमै भुक्तान गर्न सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य मैना कार्की।
सम्माननीय सभामुख महोदय, जाजरकोट जिल्ला आफैमा अत्यन्त दुर्गम र पिछडिएको जिल्ला हो। काठमाडौँको राजधानीको नजर पुग्न नसकेको कर्णालीमा सधैँ गरिबी र अभावले पिल्सिएको जाजरकोट यति बेला भूकम्पको पीडाले सताएको छ। यो वर्षामा अस्थायी टहराको भित्रको बास कस्तो हुन्छ हामी सहजै अनुमान गर्न सक्छौँ। बिहान बेलुका एक छाक जुटाउन धौधौ पर्ने जाजरकोट र वरिपरिका घर परिवारहरूको स्थिति लगभग उस्तै छ। भूकम्पमा आफ्ना आमा बुवा गुमाएका सन्ततिलाई लालन पालन शिक्षा व्यवस्था गर्न र कम्तीमा भूकम्प पछिको पुनर्निर्माण र जनजीवन सामान्य नभउन्जेलसम्म प्रभावित जिल्लाका विद्यार्थीहरूलाई प्राविधिक शिक्षा र गुणस्तरीय शिक्षा अध्ययनको लागि निशुल्क छात्रवृत्तिको व्यवस्था गर्न सम्माननीय सभामुख मार्फत नेपाल सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य मङ्गल प्रसाद गुप्ता। माइक नजिक राख्नुहोला मान्यज्यू।
सम्माननीय सभामुख महोदय, दोस्रो पटक म ध्यान आकर्षण गर्न चाहन्छु कि कपिलवस्तु क्षेत्र नम्बर 3 कृष्णानगर नगरपालिकाको वार्ड नम्बर 12 मा चनगामा खोलाले भदुही मानपुर हतियागढ जोशी डेवा गाउँ नजिकको भयावह कटान गरेको छ। कुनै ठाउँमा 20 मिटर र कुनै ठाउँमा 30 मिटर मात्रै खोला नजिक बाँचेको छ। अर्को बाढी आयो भने धनजन पशुको ठुलो क्षति गर्दै गाउँ नै बगाउने सम्भावना धेरै छ। सैकडौँ बिघा खेत चाहिँ बगेर गइसकेको छ। उक्त 4 गाउँमा 1 देखि 2 किलोमिटरमा बसेको छ। यसको तटबन्धमा धेरै रकम पनि आवश्यक नभई केही करोडले हुन्छ, किनभने प्रोटेक्सन वाल बनाए पनि हुँदो रहेछ। यसै आर्थिक वर्षमा तटबन्ध निर्माण भएन भने धेरै गाउँमा गाउँ गाउँ बगेर जाने जिम्मेदारी कसले लिने हो? पूर्व सूचना पाएपछि पनि व्यवस्थापन भएन भने धनजनको क्षतिको नोक्सान सरकारले मलहमपट्टि र सान्त्वना दिनलाई मात्रै जानुपर्ने हुन्छ। त्यस कारणले यथाशीघ्र विशेषज्ञको टोली पठाई सम्भाव्यता।
मान्य सदस्य योगेन्द्र मण्डल।
सम्मान्य सभामुख महोदय, गत असार महिनामा एसईको रिजल्ट आएको थियो। यही सदनमा त्यो रिजल्टको बारेमा धेरै नै छलफल भएको थियो, किनभनेदेखि 47% विद्यार्थी मात्रै सफल भएको थियो र विद्यार्थी फेल हुँदाखेरि हामीले एनालाइसिस गर्दाखेरि सरकारी विद्यालयका विद्यार्थीहरू फेल भए। त्यो सरकारी विद्यालयका सामुदायिक विद्यालयका विद्यार्थी फेल हुँदाखेरि त्यहाँ पढ्ने विद्यार्थीका परिवारहरूको विचार गर्दाखेरि त्यो 10 वर्षको लगानी खेर गएको र अहिले म सरकारसँग सभामुखज्यू मार्फत अनुरोध गर्न चाहन्छु, फेरि अर्को असारमा यसैको रिजल्ट आउँदा के हुन्छ त? ती लाखौँ विपन्न परिवारका बच्चाहरू फेरि त्यही नियति भोग्छन् कि उनीहरूको भविष्य उज्जवल हुने सम्भावना रहन्छ। त्यस
मान्य सदस्य रणकुमारी बलम्पाकी मगर।
सम्माननीय सभामुखज्यू, हामी शिक्षालाई विकासको मेरुदण्ड भन्छौँ। शिक्षाको सुधार र विकास बिनाको अन्य विकास असम्भव छ। तर हालै प्रकाशित कक्षा 12 र एसईको रिजल्टले हाम्रो देशको शिक्षा कस्तो छ भन्ने कुरा छर्लङ्गै हुन्छ। नेपालको शिक्षा प्रणालीलाई सुधार गर्न हामी सबै गम्भीर बनौँ। राज्यबाट पर्याप्त लगानीको वातावरण बनाऊ। हाल 56,000 शिक्षक दरबन्दी रिक्त छन्। कक्षा 9 र 10 पढाउने शिक्षकले कक्षा 12 सम्म पढाउने गरेको पाइन्छ। कति विद्यालयमा केन्द्रीय अनुदान, प्रदेश अनुदान, गाउँपालिका अनुदान, निजी स्रोतको माध्यमबाट थरीथरीका शिक्षक राख्दा योग्य भन्दा पनि भनसुनको भरमा अयोग्यहरूको पकड हुँदा शैक्षिक स्तर खस्किँदै गएको छ। कति शिक्षकले देशको राष्ट्रिय गान, 7 प्रदेशको नाम लगायत आधारभूत ज्ञान नभएर मिडियामा ट्रोल भइरहेका हुन्छन्। त्यसैले शिक्षक सेवा आयोग मार्फत दक्ष जनशक्ति व्यवस्थापनका लागि म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य रणेन्द्र बराली।
सम्माननीय सभामुख महोदय, चुरोटको बट्टामा लेखिएको हुन्छ धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ, तर त्यो बट्टा टुलुटुलु हेर्दै सर्को उडाइरहेका हुन्छन् अम्मलीहरू। ठिक त्यस्तै हाम्रो देशका शासकहरू भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार हुन पनि दिन्न भन्दै आफ्नो कुर्सी आफै बाँच्ने, आफ्नो संसद आफै फाल्ने, आफ्नो सरकार आफै ढाल्ने जस्ता कार्यहरू मात्रै होइन, 34 अरब 61 करोड घाटामा रहेको विद्युतीय प्राधिकरणलाई 47 अरब 41 करोड नाफामा पुर्याउने कुलमान घिसिङलाई दच्काउने र अर्थ भ्रष्टाचारीहरूलाई हतम्याद तोकेर ज्यान छुट्टी दिन साजिस रच्ने यो कति सदाचारिता हो? सम्माननीय सभामुख महोदय, अझै जनता चाहन्छन् नेपाल वायु सेवा निगमलाई कुलमान घिसिङ चाहिएको छ, नेपाल आयल निगमलाई कुलमान घिसिङ चाहिएको छ, नेपाल दूरसञ्चार संस्थानलाई कुलमान घिसिङ चाहिएको छ, थुप्रै कुलमान घिसिङ उत्पादन गर्नु परेको छ। कुलमान घिसिङ जस्तालाई फाल्न होइन पाल्न सिक सरकार, जनता यही भन्न चाहन्छन्। धन्यवाद, लाल सलाम।
मान्य सदस्य राजेन्द्र बजगाई।
सम्मान्य सभामुख महोदय, कुन सरकारलाई पत्याउने? योभन्दा पहिला पनि हामी सरकारमा थियौँ, त्यस सरकारले विद्युतको बक्यौता चाहिँ छुट गर्यो भनेर भनेको छ। अहिलेको सरकार भ्रष्टाचार गर्दैन भनेको छ, भ्रष्टाचारीहरूलाई सरकारमा सामेल गराउँदैन पनि भनेको छ। भर्खरै पूर्ववक्ता मान्यज्यूले सबै निकायहरूमा कुलमान घिसिङको आवश्यकता छ भनेर भन्नुभएको छ। बाँकी नयाँ पार्टीका साथीहरूको के काम? यहाँ उपस्थित हुनुभएका प्रमुख प्रतिपक्षी दलका नेता पूर्व प्रधानमन्त्रीज्यूको के काम? नेपाली काङ्ग्रेसको के काम? नेकपा एमालेको नेताहरूको अथवा दलको के काम? भनेपछि यो देशको परिस्थिति राम्रोसँग निहाल्दाखेरि हिजो खुलामञ्चमा जसरी घुसपैठ अथवा चाहिँ जुन आक्रोश आयो, यसले कतातिर सङ्केत गरिरहेको छ? मैले यहाँ पूर्व प्रधानमन्त्री माधव नेपालज्यूको पनि मैले।
मान्य सदस्य रामकुमार राई।
सभामुख महोदय, यो सरकार गठन भएको झन्डै 2 महिना पुग्न लाग्यो। सार्वजनिक लेखा समिति प्रतिपक्षलाई दिने हिजोदेखि चलन छ, नियमावलीमा छ। तर यो सरकारले प्रतिपक्षलाई कहिले यो सार्वजनिक समिति दिन्छ, मेरो प्रश्न छ। सभामुख महोदय, भ्रष्टाचारको सूचना दिने हकमेद 5 वर्षको चाहिँ राख्न खोजिएको छ। यो भ्रष्टाचारीहरूलाई लुकाउने कायदा चाहिँ भएको छ। यसमा म घोर चाहिँ आपत्ति व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, भ्रष्टाचारको चाहिँ फाइलहरू खोल्छ भन्दाखेरि आज टिकटकहरू पो यो सरकारले खोल्दै गइरहेको छ। यो भ्रष्टाचारीहरूलाई कारवाही गर्ने चाहिँ यो सरकारले कहिलेदेखि सुरु गर्छ, मेरो प्रश्न छ। धन्यवाद।
मान्य सदस्य रामकृष्ण यादव।
सामान्य सभामुख महोदय, धनुषा 2 मेरो निर्वाचन क्षेत्रमा जङ्गली जनावर नीलगाईको आतङ्क छ। कृषक मारमा परेको छ। विभिन्न दुःख कष्ट भोलेर उब्जाएको बालीमा क्षति पुर्याइरहेको छ। कृषकले रोकी नसक्नु नीलगाई कृषि बालीमा आउँछन् र एकैछिनमा धान बाली लगायत सखा पारिदिन्छ। त्यसकारण जङ्गली जनावर नियन्त्रण नीति बनाउन आग्रह गर्दछु। त्यसैगरी भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयक 2076मा भ्रष्टाचार गरेको 5 वर्ष पछि मुद्दा नचल्ने हद म्याद नराखोस् भन्ने आग्रह गर्दछु। त्यसैगरी 3 ठुला ठुला चाडपर्व नजिक आइसकेको छ। निगमका 4 ठुला जहाजमध्ये वाइड बडी अन्नपूर्ण इटालीमा राखिएको छ। सी चेकका लागि पठाइएको 60 दिन बितिसक्दा पनि मर्मत भएको छैन। नेपाल वायु सेवा निगममा देखेका समस्याहरूप्रति गम्भीर हुन नेपाल सरकारलाई ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य रामहरि खतिवडा।
सभामुख महोदय, 2077 साल मङ्सिर 15 गते जस्तो लाग्छ, देशका 753 मध्ये 657 अस्पतालहरूको शिलान्यास भयो। आज धेरै अस्पतालहरू बनेका छैनन्। काहीँ बने शिलान्यास भएका ठाउँहरूमा अहिलेसम्म मूर्ति एउटा स्थापना भएको छ, अस्पताल बनेका छैनन्। बने ठाउँमा भवन बनेका छन्, इक्विपमेन्टहरू छैन, दक्ष जनशक्ति छैन। जनतामा एउटा आशाको दियो पलाएको थियो, त्यो निभेर गएको छ। दुर्गम ठाउँबाट बिरामी ल्याउनु पर्यो भने हेलिकप्टरको व्यवस्था गर्नुपर्नेछ। यो अवस्थामा सम्पूर्ण देशका 753वटा अस्पताल इक्विपमेन्ट सहितको उपचार गर्ने व्यवस्था सरकारसँग होस् भनेर अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, ओखलढुङ्गामा ब्लड ब्याङ्क छैन, ब्लड ब्याङ्क स्थापना गरियोस्। अन्त्यमा पूर्व प्रधानमन्त्रीले आफ्ना पदाधिकारीको मिटिङमा सात समुद्र पारबाट मेरो सरकार गिरो भन्नुभएछ। कोही फाइलले हटो भन्ने, कोही समुद्र पारले हटो भन्ने, के भएको हो?
मान्य सदस्य रुक्मिणी राणा बराइली।
सम्माननीय सभामुख महोदय, आजभोलि बाढी पहिरोबाट एउटा दुईटा जिल्ला मात्र होइन, देश नै प्रभावित भएको छ। त्यस्तै गरी सडक दुर्घटना त्यत्तिकै बढेको छ। बाढी पहिरो र सडक दुर्घटनाबाट अकालमा ज्यान गुमाउनु हुनेहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। बाढी पहिरो प्राकृतिक प्रकोपबाट जोखिममा भएका पीडितहरूलाई उद्धार र राहतमा तत्काल पहल होस्, सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। साथै बर्खासँगै डेङ्गी हैजा रोगको सङ्क्रमण बढेको छ। इपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाका अनुसार डेङ्गी रोगको सङ्क्रमण 75 जिल्लामा पुगिसकेको छ। 5119 जना डेङ्गी रोगका सङ्क्रमित देखिएको छ। 3 जनाको मृत्यु भइसकेको छ। साथै यो रोग नियन्त्रण महाशाखाको तथ्याङ्क अनुसार 67 जना हैजाका बिरामी देखिएका छन्। तसर्थ सभामुख महोदय, यी रोग महामारीका रूपमा फैलिने भएका कारण तत्कालै नियन्त्रणका लागि सम्बन्धित स्वास्थ्य मन्त्रालय सरकारको ध्यान आकृष्ट गराउन।
मान्य सदस्य रोशन कार्की।
सभामुख महोदय, संसदमा हामी सांसदहरू बाढी पहिरो र सडक दुर्घटनाको बारेमा वर्णन गरिरहन्छौँ। मृतकहरूको सूची सुनाउँदै हामीहरूले श्रद्धाञ्जली दिइरहन्छौँ, तर बाढी पहिरो गएको गए हुन्छ, नेपालीहरू मरेका मरेकै हुन्छन् र ठुलो धनजनको क्षति पनि भइरहेको हुन्छ। म सभामुख मार्फत म सरकारलाई सोध्न चाहन्छु, यसको निरन्तरता कहिलेसम्म चल्ने हो? के सरकार समयमा नै सचेत भएर यो यस्ता खालका ठाउँहरूको संवेदनशील र जोखिमयुक्त ठाउँहरूको पहिचान गरेर तिनीहरूलाई समयमा नै अन्त्य ठाउँतिर सार्न सकिँदैन र त्यहाँ बस्तीहरूलाई राखेर बस्ती विकासको कार्यक्रमहरू गरेर पूर्वाधारहरू तयार गर्नु पनि त सकिन्छ नि। तर यसको लागि सभामुख महोदय, यसको लागि के चाहियो त? यसको लागि इच्छा शक्ति चाहियो, स्पष्ट रणनीतिक योजना चाहियो, तथ्याङ्क हुनु पर्यो, समन्वय हुनु पर्यो र बजेटको व्यवस्था हुनु पर्यो। योजना आयोगलाई यसबारेमा छुट्टै योजना बनाउन लगाउनु पर्यो।
मान्य सदस्य लक्ष्मी तिवारी।
सम्माननीय सभामुख महोदय, गृह मन्त्रालयको ढोकामा हरेक दिन आमाको नामबाट नागरिकता माग्न आएकाहरू भेटिरहन्छन्, तर उनीहरूको विवरण मन्त्रालयको नागरिकता शाखाको वर्षौँदेखि थन्काइराखिएको छ। आमाको नामबाट नागरिकता सुनिश्चित संविधानले गर्यो, कानुनले गर्यो, अदालतले यो फैसला नि गर्यो, तर समस्या परेको समस्या जहाँको त्यही नै छ। यसअघिको सरकारले नागरिकताको समस्या हल गर्नलाई एउटा कार्यविधि बनाउन थालेको सुनिएको छ। विज्ञहरूसँग लामो छलफलपछि तयार पारिएको भनिएको कार्यविधि मन्त्री परिषदबाट मात्रै पास हुन बाँकी भन्ने सुनिएछ। यदि त्यसो हो भने सरकारले कुन आशयले रोकेको छ? किन सरकार परिवर्तनपछि यस कुराको सुनिश्चित गरेको छैन? कानुनी व्यवस्था हुँदाहुँदा नागरिकता पाउन नसकेर मर्ने कि बाँच्न बनाउने यो स्थितिलाई बदल्नुपर्छ। नागरिकतालाई न्याय दिने कुरामा आफू वा अरूले गरेको काम नबनौ, कार्यविधि पास गरौँ र हजारौँ पीडितलाई न्याय दिउँ। म सरकारसँग अझ बढी गृह मन्त्रालयलाई यसबारे ध्यान आकर्षण गराउन चाहन्छु र पटक पटक म यसबारे ध्यान आकर्षण गराइ नै राख्नेछु। धन्यवाद।
मान्य सदस्य लालवीर चौधरी।
सम्माननीय सभामुख महोदय, बर्दिया जिल्लामा बसोबास गर्ने अधिकांश गरिब परिवारहरू बस्छन्, मुक्त कमैया सुकुम्बासीहरू। अहिले डेङ्गुको महामारी चलिरहेको छ। यसै सदनमा मैले डेङ्गुबाट बच्नको लागि झुल माग गरिएको थियो, त्यो पनि सरकारले ध्यान दिएको छैन। छिटोभन्दा छिटो बर्दिया जिल्लामा झुलको व्यवस्था होस् भन्न चाहन्छु भने यसै गरी बर्दिया र कैलाली जोड्ने दुईवटा पुल, कर्णालीमा रहेको पुलमा आगो लागेको थियो र बर्दिया तलतिर राजापुर हुलाकी सडकमा चल्ने त्यो पुललाई दुईवटा स्पानको लागि माग गरिएको थियो। त्यो दुइटैमा बजेट नपरेको हुनाले यस दुइटै पुलको लागि मर्मतका लागि नेपाल सरकारले छिटोभन्दा छिटो व्यवस्था गरोस् भन्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य लीला देवी बोखिम लिम्बू।
सम्माननीय सभामुख महोदय, गत जेठको अन्तिमदेखि अविरल वर्षाको कारण बाढी पहिरो, यातायात दुर्घटनाको आदि कारणले ठुला ठुला जनधनको क्षति बिहोर्न पुगिरहेका छौँ। सरकारले कुनै पनि ठुला ठुला जनधनको क्षति बिहोरेका छौँ। हालसम्म सरकारले कुनै पनि उपलब्धिमूलक काम गरेको देखिँदैन। पीडितहरू कष्टकर जीवनयापन बिताइरहेका छन्। विद्यार्थी, खेती किसानवालाहरू आवत जावत गर्नको लागि पुल पुलेसा, बत्ती, पिउने पानीको व्यवस्था गर्नको लागि नेपाल सरकार तथा सम्बन्धित निकायलाई ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। जय।
मान्य सदस्य लीलानाथ श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, सिराहा जिल्ला भन्सारबाट क्वारेन्टाइन नभएको कारणले खाद्य वस्तुहरू माछा मासु फलफुल तरकारीहरू सुनसरी जिल्लाको 125 किलोमिटर टाढो पर्छ सिराबाट र महोत्तरी चाहिँ 100 किलोमिटर पर्छ, त्यहाँबाट ल्याउनु पर्ने हुन्छ, जसले गर्दा सिराहा जिल्ला लगायत त्यहाँबाट जाने तपाईँको ओखलढुङ्गा, खोटाङ, सोलुल सबै ठाउँमा त्यसको चाहिँ प्रभाव परेको छ, कस्ट चाहिँ बढेको छ। त्यस कारणले क्वारेन्टाइनको व्यवस्था सरकारले चाँडोभन्दा चाँडो गरियोस्। धन्यवाद।
मान्य सदस्य लेखनाथ दाहाल।
सम्मानीय सभामुख महोदय, भ्रष्टाचार निवारण ऐन 2059 को संशोधन विधेयक 2076 तत्कालीन सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले सम्मानित सदनमा पेश गरेको थियो। उक्त विधेयक समितिमा छ। संशोधित विधेयकका कैयौँ बुँदाहरू विवादित छन्, विवादित मात्र छैन सम्मानीय सभामुख महोदय, कैयौँ बुँदाहरू बदनियतपूर्ण पनि छन्। यहाँहरूलाई थाहा छ, 5 वर्षीय हदम्याद राखेर ल्याइएको जो विधेयक छ यसले भ्रष्टहरूलाई बचाउने र अहिले पनि 5 वर्ष नाघिसकेका सम्मानित सर्वोच्च अदालतमा 4000 भन्दा बढी मुद्दाहरू छन्। ती मुद्दाहरूलाई स्वतः निष्क्रिय बनाउने उद्देश्यले आएको जो विधेयक छ त्यो विधेयकमा राखिएका विवादित र बदनियतपूर्ण बुँदाहरूलाई हटाउनको निम्ति म सम्मानित सदन समक्ष आग्रह गर्दछु। त्यसै गरी संवैधानिक आयोगका नियुक्ति राजनीतिक भागबण्डाका आधारमा हुने भएको नाताले गर्दा खुल्ला प्रतिस्पर्धाद्वारा संवैधानिक आयोगका पदाधिकारी र सदस्य नियुक्ति प्रक्रियाको कानुनी व्यवस्थाको निम्ति हार्दिक अनुरोध गर्दछु। धन्यवाद। लाल सलाम।
मान्य सदस्य विक्रम पाण्डे।
सम्माननीय सभामुख महोदय, जिल्लाको क्षेत्र नम्बर 3 अन्तर्गत भरतपुर महानगरपालिका स्थित नारायणी नदीको तटीय क्षेत्रमा पर्ने वडाहरू 16, 17, 18, 26, 27 र 28 का शरणपुर, मजुवा, हिरापुर, सिसाबास, भगडी, बलुवा, न्युरेचोक, सिसाबास तथा गोलाघाटमा बसोबास गर्ने जनताहरू त्रासमा बाँच्न बाध्य छन्। नारायणी नदीले अत्याधिक रूपमा जमिन कटान भएको छ। निर्माण भएका तटबन्धन भत्काई बस्तीमा बाढी पसी जनधनको क्षति भएको छ। हिउँदमा उक्त नदीबाट नदीजन्य पदार्थको जथाभावी दोहनका कारण यो अवस्था सिर्जना भएको हो। स्थानीय निकायले अत्याधिक नदीजन्य पदार्थ झिक्ने, मनलाग्दी ढङ्गले ठेक्का लगाएर ढुङ्गा गिट्टी बालुवाको अवैध निकासी गर्ने कार्य रोक्न तथा नारायणी नदीले कटान गरेका क्षेत्रहरूमा तत्काल तटबन्धन निर्माण गरी बाढी पीडितलाई उचित क्षतिपूर्ति दिन सभामुख मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य बिजुला रायमाझी।
सम्माननीय सभामुख महोदय, यति बेला नेपाली गरिखाने जनता र किसान दोहोरो समस्यामा छन्। एक, बाढी पहिरो र डुबानको कारण, दुई, जङ्गली जनावर बाँदर बनेल आदिका कारण। महोदय, प्रस्तुत समस्या जेठ 28 देखि भाद्र 9 गते दिउँसोसम्मको तथ्याङ्क अनुसार बाढी पहिरो र डुबानका कारण 203 जनाको मृत्यु, 251 जना घाइते, 408 घर डुबान, 210 को उद्धार भएको र 6044 परिवार विस्थापित छन्। भएसँगै मानव स्वास्थ्यमा अझै गम्भीर समस्या देखा परेका छन्। ज्यान गुमाउने परिवारप्रति संवेदना र घाइतेको उपचार, बेपत्ता र घरबार विहीन परिवारको समस्याप्रति वर्तमान सरकार संवेदनशील छ र होला, हुनैपर्छ। शुद्ध पानी, गाँस बास, स्वास्थ्य, सरसफाइ, गुणस्तरहीन खाद्यान्नले पार्ने जोखिम न्यूनीकरण गर्न गृह मन्त्रालय, स्वास्थ्य मन्त्रालय र अनुगमन निकायलाई गम्भीर हुन ध्यान आकर्षण गराउँदै सङ्घीय र प्रदेश सरकारले।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ।